माथि चढेपछि अब आफूलाई अब एकदमै अब चढेपछि चाहिँ के लाग्यो भन्दाखेरि अब आफ्नो देशको हिमाल चढेपछि चाहिँ अब मैले अब एकदमै आफ्नो मनदेखि नै अब एकदमै खुसी लाग्यो। त्यो माथि मेरो अफिस मेरो सेभेन मलाई एकदमै, मेरो कम्पनी मेरो सेभेन एकदमै मलाई सेभेन म thank you भन्न चाहन्छु। अनि त्यो साथसाथै मैले कन्टिन्यू पनि गरेँ 2021देखि 21, 22, 20, 22, 23, 25सम्म मैले कन्टिन्यू इभेन्ट सर्भिस गरेँ। त्यसमा पनि।
तपाईँले जस्तो 5 पटक चढ्दासम्म हैन, यो सबभन्दा चुनौतीको विषय के हुँदो रहेछ चढ्ने बेलामा चाहिँ? सबभन्दा डर लाग्दो हुने हैन, चुनौतीको विषय चाहिँ कति बेला ए यहाँ यो बेलामा यस्तो भइदियो भने के होला जस्तो खालको त्यस्तो मोमेन्टहरू?
अब एउटा हिसाबले चाहिँ अब हामी त अब हामी अब भोटे भएपछि हामी अब हिमालमै अब काम गर्नुपर्ने हुन्छ। अब त्यसपछि माथि हिमाल गएपछि काठमाडौँमा बरु ठेलागाडा चलाएर बरु व्यवसाय गरौँ जस्तो लाग्छ। एउटा हिसाबले अब माथि हिमालमा त हामी त बाध्यताले काम गर्नुपर्ने हुन्छ। टुरिज्म बाहिरबाट अब टुरिस्टहरू आएपछि हामी बाध्यताले काम गर्नुपर्ने हुन्छ, सेपाई खोज्नु, भोटे खोज्नुपर्ने हुन्छ। तर अब एउटा हिसाबले माथि हिमालको काम गिभअप गरेर चाहिँ काठमाडौँमा अब ठेलागाडा चलाएर त्यही गर्दा चाहिँ कस्तो बेटर होला, त्यो चाहिँ एकदमै राम्रो हुन्छ। अब आफू पनि सेफ भयो काठमाडौँमा त। अब माथि हिमालमा त अब माथि एकदम रिस्की हुन्छ, कुन बेला के हुन्छ अब ठेगानै हुँदैन।